नमस्कार, राजनीति साहिबको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज देशभरका शिवालयहरूमा पूजा आराधना गर्न घुइँचो लागेको छ। आज हिन्दू नारीहरूले सौभाग्यको प्रतीक रातो सारी, चुरा पोते, मेहेन्दी लगाएर व्रत बसी महादेवको पूजा आराधना गर्ने प्रचलन रहेको छ। तीजको सांस्कृतिक र धार्मिक महत्व के छ? समयक्रमसँगै तीजमा देखिएको परिवर्तनलाई के भन्ने वा भनौं तीजलाई कसरी मनाउने, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद कान्ता भट्टराई। स्वागत छ यहाँलाई।
नमस्कार।
र यो हरितालिका तीजको पावन अवसरमा तपाईलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद। मेरो पनि सम्पूर्ण नेपालीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हाम्रा नेपाली दाजुभाइ र त्यसमा पनि नेपाली दिदीबहिनीहरूलाई तीज जस्तो महान पर्वको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
अब यो तीजको चाहिँ धार्मिक महत्व हैन, यसको पौराणिक महत्व के हो, यहाँबाट जाउँ।
हजुर
त्यसपछि यो मनाउने शैलीमा देखिएको फरकपन कसरी मनाउनु पर्छ भन्ने यावत कुराहरू त गर्दै गरौँला। यो कसरी मनाउन थालियो, कहिलेदेखि सुरु गरियो, धार्मिक मान्यता के छ?
हजुर, सर्वप्रथम म गौरी शंकरकै आराधना गर्दछु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वं ईश्वरी देवी चराचरस्य त्वं ईश्वरी देवी चराचरस्य। म सर्वप्रथम गौरी शंकरको चरण कमलमा वन्दना गर्दछु। आजको दिन हरितालिका तीज हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा यो पर्वको ज्यादै ठूलो महत्व छ। यो पर्वको ऐतिहासिक, पौराणिक, धार्मिक, सांस्कृतिक, सामाजिक आदि विविध पहलुमा यो पर्वले आफ्नै वैशिष्ट्य कायम गरेको छ। यसको पौराणिकतालाई हामीले ध्यान दिने हो भने यो पर्व सत्ययुगदेखि नै निरन्तरता यसले पाइ नै रहेको छ। यही नै यसको महिमा गौरवान्वित भएको पनि यसले स्पष्ट पारेको छ।
अब यसलाई अलि अलि खुलाएर सबैले बुझ्ने गरेर भनौँ होइन।
हजुर
अब तपाईँलाई पनि थाहा छ, मलाई पनि केही त थाहा छ, तर सबैले बुझ्ने सजिलो होस् भनेर सत्ययुगदेखि नै सुरु भएको थियो भनेको चाहिँ पार्वतीले महादेव पाऊ भनेर व्रत बसेर महादेव पाएको हुनाले त्यहाँदेखि चाहिँ चलन बस्यो, एउटा राम्रो वर पाऊ भनेर व्रत बस्ने र आराधना गर्ने यो खालको चलन बस्यो भन्न खोज्दै हुनुहुन्छ।
हजुर हो, हजुर हो, हजुर हो गर्ने, हजुर हजुर। हिमालय पर्वत की पुत्री पार्वती, जसले बाल्यकालदेखि नै महादेवलाई पतिको रूपमा प्राप्त गरौँ भन्ने उनको जुन चाहना थियो, हरेक माता पिताहरू आफ्नो ज्वाइँ शिष्ट होस्, सौम्य होस्, सुन्दर होस् भन्ने चाहन्छन्। त्यसैगरी हिमालय पर्वत र मेनाले पनि आफ्नै पुत्री पार्वतीको विवाह नारायण जो वैकुण्ठाधिपति हुनुहुन्छ, उहाँ अत्यन्त सुन्दर हुनुहुन्छ। हुन त पार्वती पनि त्यस्तै दिव्य सुन्दरी भएको हुनाले नारायणलाई दिने उहाँहरूको इच्छा थियो। यो कुरा जब साथीहरू मार्फत पार्वतीले थाहा पाउनुभयो, सखीभि हरिता यस्मात् तेनेयम हरितालिका, यो कुरा जब चाल पाइसकेपछि साथीहरूले अब यसमा ठूलो दुर्घटना हुँदैछ, किनकि हाम्री साथी पार्वतीको चाहना महादेवलाई पति रूपमा वरण गर्नेछ, तर पार्वतीका मातापिता नारायणलाई दिन चाहन्छन्, यो त विष्णुलाई दिन चाहन्छन्, साथीको जीवन त बर्बाद हुन्छ भनेर साथीहरूले सखीभि हरिता यस्मात् तेनेयम हरितालिका, सखीहरूले हरण गरेर त्यस्तो एकान्त सुन्दर ठाउँमा जहाँ जलाशय पनि थियो, नदी थियो, त्यहाँ लगेर राखिदिए पार्वतीलाई।
भनेको विष्णु पार्वतीलाई। आहा
र त्यहाँ गएर उनले बालुवाको शिवलिङ्ग बनाएर कठोर तपस्या गरिन् पार्वतीले। यस्तो कठोर तपस्या गरिन् कि त्यहाँ ऋषिमुनिहरू पनि तपस्यारत थिए। उनीहरूले के भने, ओहो यस्तो तपस्या त आजसम्म कसैले पनि गरेको छैन। र त्यो ठाउँमा खोज्दै हिमालय पर्वत र मेना पनि आउनुभयो। ऊ वत्से मा, यो संस्कृत शब्द, ऊ भनेको वत्से, मा त्यसो नगर भएको हुनाले पार्वतीको नाम उमा रहन गएको हो।
आहा आहा ए
पार्वतीले केही पनि खानु भएन, तृण मात्रै खानु भएको हुनाले एउटा झार, उहाँको नाम के भयो त?
के भनेको थियो? ए
अपर्णा रहन गएको हो। र उहाँका माता पिताले आएर छोरीको चाहना हेर्नुहोस्, कुनै पनि अहिले हाम्रा गौरी शङ्करका पार्वतीको पिताजी पनि छोरीको चाहना विपरीत उहाँ जानु भएन। यो पर्वले त्यो पनि देखाइरहेको छ हामीलाई। छोरीको चाहना महादेव पति पाऊ भन्ने जब हिमालय पर्वतले थाहा पाउनुभयो र उनको इच्छा अनुरूप नै पार्वतीको विवाह महादेवलाई गरिदिने अठोट गर्नुभयो।
त्यसको एउटा अर्थ त अहिलेको आधुनिक समाजमा पनि एउटा सिम्बोलिक मिनिङ चाहिँ रहेछ है।
एकदम छ,
जस्तो छोरीले जे चाहन्छ अथवा छोरीले जस्तो वर चाहन्छ त्यस्तै खालको दिनुपर्छ, उसको चोइसलाई मानिदिनुपर्छ भनेर पनि सन्देश हो यतातिर।
हो, एकदम हो। पार्वती पनि बुद्धिमती नारी हुनुहुन्थ्यो। अहिले प्रेम गर्ने भनेको जसलाई पाए त्यसलाई होइन। महादेव त सर्वगुण सम्पन्न हुनुहुन्छ। विद्या कामस्तु गिरिशम शास्त्रले बताएको छ। विद्याको चाहना गर्नु छ भने कसको आराधना गर्नुपर्छ? शंकरको आराधना गर्नुपर्दछ। विद्याको परिपूर्णता महादेवमा छ। महादेवमा पनि नारायणमा भन्दा कुनै पनि गुण कम छैन भन्ने कुरा पार्वतीलाई स्वयं जानकारी थियो। पार्वतीको चाहना पनि कुनै गलत थिएन र त्यो उहाँको तपस्यालाई, पार्वतीको तपस्यामा कतिको निखरता छ भन्ने कुरा बुझ्नको निम्ति स्वयं महादेव आउनु भएको छ तपस्यारत रहेको ठाउँमा, र त्यो तपस्यालाई उहाँले पर्गेल्ने काम पनि गर्नुभएको छ महादेवले। कतिकै यिनी म प्रतिको निष्ठा देखावटी हो कि प्रेम त देखावटी हुन्छ नि। अहिलेको प्रेम हेरौँ न हामीले, त्यहाँ स्वार्थ हुन्छ।
हो।
कहीँ पार्वतीको प्रेममा त्यस्तो कुनै कलुषित भावना त छैन भनेर स्वयं महादेव पार्वतीको तपस्यालाई पर्गेल्नको निम्ति शुद्ध अशुद्ध के छ त्यो जाँच्नको निम्ति स्वयं त्यहाँ आउनु भएको छ र परीक्षामा उहाँ प्रथम श्रेणीमा प्रथम पनि हुनुभएको छ। र लिएर जानुभयो आफ्ना छोरी ज्वाइँ भनौँ न हुने बालालाई लिएर गएर हिमालय पर्वतमा लगेर उहाँले पाणी ग्रहण गरिदिनु भएको छ। त्यसरी चाहिँ गौरी शङ्करको प्रेममा एउटा परिपाक त्यहाँ पाइन्छ
र त्यहीदेखि नै त्यो मान्यता अहिलेसम्म जारी छ हैन?
अहिलेसम्म पनि हो।
एउटा राम्रो वर पाऊँ भनेर उपासना गर्ने र पूजा गर्ने महादेवको।
र यसबाट हामीले यो पनि बुझ्नु पर्छ कि महादेव जस्तो, हजुर
अब यहाँनिर अब अलिक मलाई अलि अलि अलिक क्रिटिकल्ली पनि बुझ्न मन लागेको, अहिलेको समाज सुहाउँदो पनि बनाउनु पर्नेछ।
हजुर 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 हो,
अहिलेका समाज अथवा अहिलेको यो समाजमा रहेका जति पनि हामीहरू छौँ, हाम्रो मन मस्तिष्कमा उठ्ने प्रश्नहरूको जवाफ पनि तपाईँबाट माग्नु छ।
हजुर
तपाईँले यसमा धेरै विद्वता हासिल गर्नुभएको छ। तपाईँ सांसद पनि हो, संसदमा संस्कृतमा बोल्ने मान्छे पनि तपाईँ हो, संसदभित्र संस्कृत भाषा रेकर्ड पनि गराउनु भएको छ, तपाईँलाई राम्रो नलेज छ।
हजुर गराएको छु
त्यसकारण पनि म अलिक क्रिटिकल्ली पनि बुझ्न खोज्छु यसमा चाहिँ यो व्रत नै बसेर राम्रो वर पाइन्छ भन्ने चाहिँ के छ फेरि?
हजुर। होइन, यसो हो, व्रत भनेको अनुशासन हो, मर्यादा हो। के मर्यादामा बस्नु, नारी पुरुष सबैले मर्यादामा बस्नु पर्दछ। जसले मर्यादामा बस्छ, के भनेको छ भने शास्त्रले, स्थान थितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा, स्थान भ्रष्टा न पूज्यन्ते केसा दन्ता नखा नरा। यसको म व्याख्या पनि गरिदिन्छु। हरेक व्यक्तिहरू जब त्यो सम्पूजित हुन्छ, समाजबाट ऊ आदरणीय बन्दछ। कुन अवस्थामा? आफ्नो मर्यादामा बस्छ, अनुशासनमा बस्दछ।
अनुशासनमा बस्ने मान्छेहरू नै पूजनीय र सम्माननीय हुन्छन्।
हो, जसरी यो केश यही शिरमा छ र त सुहाउँदिलो छ, नङ यहाँ औँलामा छ र त सुहाउँदिलो छ, दाँत मुखमा छ र त सुहाउँदिलो छ।
हो,
त्यसै देवकोटाले त्यसै भनेका हुन् र अनार दाना भनेर भनेर उनले वर्णन गरेका छन् मुना मदनमा। अब यहाँ पनि हरेक वस्तु चाहे नारी हुन् चाहे पुरुष हुन्, सबैले मर्यादामा बस्नु पर्दछ। मर्यादामा बसे भने मात्रै ऊ सम्मानित हुन्छ, पूजनीय हुन्छ। यसै गरी व्रतले पनि हामीलाई एउटा के गर्छ भने अनुशासनमा राख्दछ, एउटा मन मस्तिष्कलाई एकाग्रता।
अनुशासनमा बस्न सिकाउँछ।
व्रत लिने भनेकै त्यही हो। मन त अब माला लिएर बसेका छौँ, मन त कहाँ हो कहाँ हो, त्यो होइन।
भनेको मनमा आउने गलत विचारहरू हैन, विभिन्न तृष्णाका कुराहरू, यी कुराहरूलाई चाहिँ साइड लगाइदिन्छ व्रत बस्नाले।
एकदम ठिक हो, हो हो, एकदम हो, एकदम एकाग्रता, एकाग्रता
चोखो एकाग्रता, एकातिर मात्र ढल्किएको आवाज।
हो, सात्विकता, सात्विक भावनालाई जागृत गर्ने कार्य केले गर्छ त? व्रतले गर्दछ।
त्यसैले व्रत लिनु त अत्यन्त राम्रो। वैज्ञानिकहरूले पनि कमसे कम पनि 15 दिनमा भए पनि एक दिन चाहिँ व्रत ल्याऊ है भनेका छन्। किनभने हामीले खाँदा खाँदा हाम्रा यन्त्रहरू त सधैँ चलायमान छन् नि।
ठिक छ, ठिक छ। अब यो चाहिँ जसरी नारीले व्रत बस्नुपर्छ हैन, वरको लागि यति त्याग तपस्या गर्नुपर्छ, त्यसै गरेर वरले पनि गर्नुपर्ने भन्ने कुरा उठ्न थाल्यो नि त अब।
हो, एकदम राम्रो हो। अहिले त्यो प्रचलन बढेको छ, मैले देखेकी छु, मैले त्यो देखेकी छु। अहिले वरले पनि अब भनिन्छ एउटा आफ्नो चाहना अनुरूपको हैन, पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलुद्भवाम, मेरो चाहना अनुसारको पत्नी पति प्राप्त होस् भनेर वरले आफ्नो चाहना अनुसारको वधू प्राप्त होस्, वधूले पनि मेरो चाहना मेरो मनोवृत्ति अनुसार मेरो मनोभावना बुझ्ने पतिदेव मलाई प्राप्त होस् भनेर व्रत लिएका छन्।
ठिक छ, दुवैतर्फबाट कटिबद्धता चाहियो हैन, दुवैतर्फबाट अनुशासन चाहियो, समर्पण भाव चाहियो।
हो, समर्पण, यसलाई म भन्छु समर्पण त्याग पनि हुनुपर्छ।
ठिक छ, अब हामी यो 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 यसको धार्मिक मान्यता, ऐतिहासिक मान्यता भनौँ या पौराणिक मान्यता, यो खण्डको कुरा गर्यौँ हैन, पुरानो कसरी चाल चलन बस्यो भनेर।
हजुर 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 हजुर
अब हामी यतातिर आउँ, अब वर्तमानतिर आउँ है। हामी त हिजोको कुरा गर्यौँ, जसरी चलिरहेको थियो त्यो कन्टिन्युटी अहिले छ भनेर।
हजुर
अहिले अब चाहिँ तपाईँले त बुझ्नु भएको छ यसको धार्मिक मान्यता, यसको परम्परा कसरी बस्नुपर्ने हो भनेर केही व्याख्या पनि गरिसक्नुभयो।
हजुर
तर अहिले समाजमा विकृति अलिक अलिक बढी मात्रै होइन, ज्यादै भइसक्या हो कि होइन, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो
जस्तो यो व्रत बस्ने नाममा को कुरा त एकातिर थाती राखौँ, व्रत त व्रत नै भइहाल्यो र खाना नखाइकन बस्ने, तर यो दर खाने भन्ने चलन, यो 2-3 महिना अगाडिदेखि खान थाल्ने, पार्टी प्यालेसहरू धाउने, अनि यो चाहिँ तीज आउनुभन्दा नआएकै बेस भनेर गरिब नारी चेलीहरूलाई त्यो खालको त्राइमामको स्थिति, यो खालको तडक भडक गरगहनाको प्रदर्शन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। दर, पहिले दर भनेको के हो भने दरिलो वस्तु। हिजो हामीले दर खायौं, आजको व्रतलाई त्यो हिजोको दरले सहयोग पुर्याओस्, त्यसको निम्ति दर खाने हो, त्यसैले दर भनिएको हो।
त्यो भएर दर भनिएको, त्यसलाई दरिलो बनाउनको लागि खाएकोलाई दर भनिएको।
हरेक शब्दका अर्थ छन्। हेर्नुहोस् त, हाम्रा मनीषीहरू कति ज्ञाता थिए हाम्रा, तर आज दुःख लाग्छ यो पश्चिमेली संस्कृति, हाम्रो पूर्वीय संस्कृति जो अत्यन्त महान छ, त्यो पश्चिमेली संस्कृति हाबी भएको छ। यो अत्यन्त दुखद परिस्थिति हो, दुखदायी अवस्था हो।
हो,
यसलाई म राम्रो मान्दिनँ।
त्यो छलफलको कुरा अर्को पाटो भयो हैन।
हजुर हो
पूर्वीय दर्शन कति महत्त्वपूर्ण हो र हामीले त्यसलाई कति प्रचार गर्न सक्थ्यौँ र किन हिचकिचाइरहेछौँ, गरेका छैनौँ भन्ने त्यो अर्को छलफलको पाटो बन्छ र यो वृहत छलफलको पाटो हो।
हजुर हो छ छ हजुर
यसमा धेरै लामो छलफल र गहन छलफल हुन्छ। मैले भन्न खोजेको चाहिँ यो विकृति कम गर्न पर्ने स्थिति त होला, यो विकृति ज्यादै छ, यसमा तपाईँ जस्तो संस्कृतिविदको हेराइ चाहिँ कस्तो छ यहाँनिर अहिले समाजमा देखिएको यो कुराहरू?
छ। होइन, यस्तो विकृतिलाई एउटा व्यक्तिले मात्रै समाधान गर्न सक्दैन। यसको निम्ति सञ्चार माध्यमको पनि प्रमुख भूमिका हुन्छ। हेर्नुहोस्, म चाहिँ सञ्चार माध्यमलाई पनि अलिक सञ्चारले मोदीलाई कहाँ के अरे रामदेवलाई कहाँ पुर्यायो? के योग थिएन राम्रो समाजमा? सञ्चार हो। सञ्चारले पनि यस्ता संस्कृतिमा आइपरेका विकृतिलाई कसरी निराकरण गर्न सकिन्छ?
संसारको तर्फबाट त गरिरहेछौँ, जस्तो फर इक्जाम्पल हामीले नै यो विकृति धेरै नलैजाउँ होइन, विकृति भयो धेरै, 2 महिनादेखि अगाडिदेखि दर खाने कुराहरू बन्द गरौँ भनिरहँदाखेरि पनि संसारले मात्रै पनि गर्न नसकेको कुरा आयो।
हो
यो स्वयं आत्ममन्थन गर्नुपर्ने, स्वयं आफैले आफैलाई विचार गर्नुपर्ने, तीजको महिमा के हो, दरको महत्त्व के हो भन्ने कुरालाई चाहिँ सुधार्न पर्ने देखियो कि अब यो सुधार्न चाहिँ कसले कसरी गर्नुपर्ने हो?
हो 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 एकदम हो। अब होइन, पहिले भन्दा चाहिँ धेरै कम भएको छ। मैले पोहोरपरादेखि अहिले पनि हेर्दै आएको छु, जो एक महिना अगाडिदेखि नै रिसोर्टहरूमा, पार्टी प्यालेसमा गएर खाने जुन प्रवृत्ति बढेको थियो, अब 7 दिन 10 दिन अगाडि खानु त, किनभने अहिले धेरै मान्छेहरू एकै ठाउँमा पनि भएका छौँ होइन, 2-4 दिन अगाडि जाने आउने बोलाउने, आफूका पनि बोलाउने, आफू पनि जाने, 7-10 दिन अगाडि पछाडि एक दिनको साटो अगाडि पछाडि भएकोलाई पनि त्यसलाई पनि खालि सबैलाई नकारात्मक रूपमा चाहिँ लिनु पनि हुँदैन है, सकारात्मक सोच त हामीले बनाउनै पर्दछ।
ए
तर अब यसमा अहिले कामकाजी महिलाहरू पनि छन्, महिलाहरू सक्षम छन्, लुगा गहना किन्न सक्ने क्षमतावान पनि छन्, तर घाँटी हेरेर हाड निल्नुपर्छ। आफ्नो अवस्था छैन भने अहिले मैले नक्कली गहना लाएको छु, कसले मलाई भन्छ र? सक्कली नै लाउनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् त, अहिले त सक्कली पनि नक्कली, नक्कली पनि सक्कली जस्तै भएका छन्।
होइन, हामी समाजलाई अथवा हाम्रो चाडपर्व र तीजलाई त्यतातर्फ लग्ने कि अझै यसलाई तडक बडक विहीन र साधारण खालको बनाउने भन्ने प्रश्न हो।
हेर्नुहोस्, हो
जस्तो तपाईँले भन्नुभयो नि अहिले, मलाई चाहिँ त्यहाँनिर चित्त बुझेन, गहना लगाउन किन्न सक्ने होइन, आफैले कमाउन सक्नेले गहना लगाउँछ, ठिक छ, केही छैन, लगाउन नसक्नेले नक्कली भए पनि लगाऊ भन्नेतिर समाजलाई डोरायो भने त यो त अलिक खतरनाक होला है।
हजुर, सक्ने लौ हो, त्यसै नकारात्मक प्रभाव त हो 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 सकिन्छ।
यो ततिर नगएर सामान्य रूपमा मनाउन सकिँदैन। यसलाई गरिबदेखि लिएर धनी अमिरसम्मले पनि एकै ठाउँ बसेर होइन, सामान्य एउटा नयाँ कपडा मात्रै, एउटा रातो पहिरन सामान्य मात्रै लगाएर सबैले बसेर मनाउन सक्ने खालको भइदियो भने कति आपसी सद्भाव बढ्थ्यो होला।
हो सबैले लाउँछन्, हो एकदम होइन।
हेर्नुहोस् त, गरिब चेलीबेटीहरू हुनुहुन्छ, गरिब नारीहरू हुनुहुन्छ, गरिब र धनी त समाजमा जहाँ पनि हुन्छ, सबै धनी त हुँदैन।
पर्व हजुर जहाँ पनि हुन्छ, ठिक हो
अनि लुकेर बस्नुपर्ने, लुकेर गएर मन्दिरमा पूजा गर्नुपर्ने, यो त अलि अलि विडम्बना भएन।
हो, यो दुःखको कुरा। पर्व होइन, हरेक पर्वहरूले उत्साह, उमङ्ग, आनन्द दिन आएका हुन्, तर त्रास, एउटा नैराश्यको भावना पनि अहिले आएको पनि पाइन्छ।
तर त्रास आउन थाल्यो अहिले त त्रास ल्याउन थाले यिनीहरूले।
अब सामान्य लुगा लगाएर चुरा मात्रै, रातो चुरा, रातो पोते होइन, अनि रातो धागो, रातो रिबन लाएर पनि हामी मनाउन सक्छौँ, नमनाउन सक्ने होइन, होइन।
सामान्य पोते, रातो पोते,
तर अब उनीहरूले लाएका पनि छन्, अब त्यो भएकालाई नलाउ भन्नु पनि त भएन नि, होइन र? जसको छ, जो सक्षम नारी छन्, उसलाई भए पनि नदेखाउ।
होइन, ठिक छ। अब भएकोले लगाउनुहोस्, लगाउन हुँदैन भन्ने त भएन, यो त स्वतन्त्रताको कुरा भयो।
हो, त्यो पनि अहिले यहाँ यो पनि भावना मैले बुझेँ।
तर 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 कस्तो ट्रेन्ड भयो भने नि, यहाँ मैले अर्को भित्री पाटो पनि तपाईँलाई भनिदिन्छु म। हुनेले लगायो त ठिकै छ, स्थिति कस्तो बन्यो, वातावरण सिनेरियो कस्तो बन्यो भने चाहिँ नहुनेले ऋण काटेर भए पनि लगाउनु पर्ने स्थिति आइदियो।
हो,
यहाँनिर हामीले पोइन्ट गर्न खोजेको चाहिँ अप्ठ्यारो स्थिति यहाँनिर पर्यो, तीजलाई तडक भडक।
बुझ्नै पर्छ। हो हो, घाँटी हेरेर हाड निल्नु पर्छ। यसको निम्ति आफ्नो आर्थिक अवस्था हेरेर
अब तपाईँले दिने सुझाव चाहिँ के हुन्छ सबै नारीहरूलाई, सबै चेलीबेटीहरूलाई यो विषयमा, तडक भडकका विषयमा, विकृतिका विषयमा चाहिँ तपाईँले भन्ने एक वाक्य चाहिँ के हुन्छ? त्यही घाँटी हेरेर हाड निलौ मात्रै भन्नुहुन्छ, यसले पनि त्यति समाजमा काम गरेन, यो फर्मुलाले पनि काम गरे होइन।
होइन, आफ्नो आर्थिक होइन होइन, आफ्नो चाड पर्व कुनै दुःख दिन आएको होइन। चाड, मैले अघि पनि भने, चाड पर्वले हामीलाई आनन्द दिन आएका हुन्। कुनै पनि पर्व, तीज मात्र होइन, दसैँ मात्र होइन। अब भन्न एक पाउ मासु ल्याएर हुने ठाउँमा छिमेकीले ल्यायो एउटा ठुलो खसी, कति धार्मिकको खसी, अब मैले पनि घरमा त्यही ल्याउनु पर्छ भन्ने यो नकारात्मक धारणा चाहिँ विकसित हुनु भएन।
हो हो।
अहिले सात्विकी भोजन, म वैष्णव छु त, म खान्न त केही पनि होइन,
अथवा तपाईँले भन्न खोजेको चाहिँ आफ्नो स्ट्याटस जे हो त्यसैमा गर्व गरेर मनाउन सकौँ, नडराउँ, नलजाउँ, होइन?
एकदम हो, गर्व गरेर मनाऊ आफ्नो पर्व हो, लजाउनु कामै छैन, होइन,
कसैले यो गर्यो भन्दैमा त्यो गरौँ भने होइन, खुसी लिनुहोस्, आफ्नो खुसी आफै लिउँ, आफूसँग जति छ त्यतिमा रमाऊ, होइन?
हो हो।
त्यो भन्न खोज्दै हुनुहुन्छ।
त्यसले पर्वले नैराश्यता जीवनमा नल्याओस्।
यो ल्यायो भने त के अर्थ?
के पर्व आएको भएन नि, हो।
पर्व भनेको त जीवनमा खुसी ल्याउनका लागि हो नि त, आनन्द ल्याउनका लागि, रमाइलोको लागि हो,
पर्व दिन भनेको आनन्द हो, उत्साह, एउटा जागरण ल्याउने हो हामीमा, एउटा सशक्तिकरण, नारी सशक्तिकरण भन्छौँ नि, त्यही गरौँ।
अनि हो, ठिक छ। अब यो विकृति त छ, यो विकृति कम, अब तपाईँको अनुमानमा चाहिँ केही कम हुँदै गएको हो कि भन्ने आभास भएको छ भन्दै हुनुहुन्छ, यो दर खाने कुरामा तपाईँले भन्दै हुनुहुन्छ होला।
हो, एकदम हो,
तर हामीलाई पनि थोरै हदसम्म के लागेको छ भने परार परार विगत 2-3 वर्ष अगाडि त अलि बढी नै थियो, अलि पछिल्लो वर्षमा अलिक कम, अलि रियलाइजेसन भएको हो कि भन्ने त देखिया छ।
हो
अब यो बाहेक चाहिँ अर्को यो गीत सङ्गीत जोडिन्छ नि तीजमा, तीज भन्यो कि गीत आइहाल्छ है, त्यो सङ्गीत आइहाल्छ, मादलको ताल आइहाल्छ, सबैले सम्झना त्यो भइहाल्छ।
हो, आइहाल्छ, आइहाल्छ एकदमै।
त्यसको एउटा प्याटर्नै छ, गीत गाउने शैली नै फरक छ। यसको परम्परा, यसको मान्यता चाहिँ के हो? यो तीजमा गीत गाउनै पर्ने, नाच्नै पर्ने हो या पछि जोडिएको हो?
होइन, अब हरेक हाम्रा हरेक पर्वहरूमा सङ्गीत पनि आबद्ध रहेका छन्। सङ्गीतले झन् एउटा सुमधुरता, आनन्द त्यसले विशेष थप्ने काम गरेको छ। जसरी तिहार आउँछ हामी भैलिनी खेल्छौँ, होइन? अब रोपाइँ जात्रामा पनि त्यही रोपाइँ गीतहरू गाउँछौँ हामी, होइन? तीजमा पनि एउटा तीजसँग,
ठिकै भन्नुभयो तपाईँ, दसैँमा पनि त्यस्तै हुन्छ होइन, केही न केही नाचगान भएकै छ।
दसैँमा पनि त्यस्तै हुन्छ। तर यो देखिएको छ कि यसमा मौलिकता चाहिँ हराउँदै गएको छ। यो चाहिँ दुखद कुरा हो।
हो।
तीजको जुन मौलिकता हो नि, गौरी शङ्करको प्रेम, जुन शिवको प्रेम, शिव जस्तो महान प्रेमी विश्व ब्रह्माण्डमै कोही छैन। त्यो प्रेमको उजागर अहिलेको तीजको गीतमा हुनुपर्छ, तर त्यो भएन। यसको कारण म भनिदिन्छु। जसरी भगवान शिव त्यस्तो प्रेमी कोही हुन्छ जसले सतीदेवीको मृत शरीरको एउटा टुक्रा रहन्जेल पनि लिएरै सारा ब्रह्माण्ड घुम्नुभयो भगवान शिव। अहिले त मृत हुने बित्तिकै चाहे आफ्नो पतिको देहान्त होस्,
भनेको चाहिँ तपाईँले भन्न खोजेको चाहिँ हरेक चाडबाडमा संगीत र गीत जोडिएको हुन्छ, त्यसै गरेर तीजमा पनि जोडिएको छ।
जोडेको हुन्छ, हुन्छ,
यो चाहिँ माया प्रेमका भावनाहरू पनि व्यक्त हुने यो विशेष पर्व हो।
हो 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 हो
यहाँनिर तपाईँ जोड्न खोज्दै हुनुहुन्छ, मैले तपाईँलाई अझै यता लिएर आउँछु। यो भनेको पछिल्लो पटक के पनि देखियो भने नारीहरू विशेष गरेर चेलीहरूले आफूलाई परेका दुःख पीडालाई मुखरित गर्ने अवसरको रूपमा पनि आयो यो, हैन?
हो
यो अलिक केही समय एक दशक अगाडिको कालखण्डमा त धेरै दुःखका व्यथाहरू तीजका गीत मार्फत मुखरित हुन्थे, तर अहिले त यसलाई अब तपाईँले भनेकै शैलीमा माया प्रेममा पनि गएको छ। यो पनि राम्रो पक्ष छ, हैन?
हो हो
म यस्तो राम्रो वर चाहन्छु, म यस्तो वधु चाहन्छु भन्ने गीत पनि बजिरहेछन्। तर यही ट्रेन्ड पनि फेरि अब बाहिर निस्किँदैछ, फेरि यसमा विकृति थपियो है।
हो हो
गीतहरूमा पनि विकृति थपिएको छ, गीतमा नसाउने शैलीमा पनि विकृति थपिएको छ। अझ त्योभन्दा यता अझ ओह्राल्याउँछु मैले तपाईँलाई त, तीजको दर खाने भनेर नाच्ने, रातभरि नाच्ने, तर नाच्ने केमा भन्दाखेरि हिन्दी गीतहरूमा, इङ्ग्लिस गीतहरूमा नाच्ने, यो चाहिँ कस्तो?
हिन्दी हो। त्यो चाहिँ अत्यन्त दुःख लाग्दो अवस्था भन्छु म त्यसलाई। हाम्रा संस्कृति आफै महान छन् भने पाश्चात्य संस्कृतिलाई अपनाउनु पर्दै पर्दैन, त्यो गलत हो। तर मैले अस्ति भर्खर पनि लोकगीतहरूको क्यासेट विमोचन गरेँ, सायद 27-28 वटा होला, हरिवल्लभ नेपालजीले आयोजना गर्नुभएको थियो। त्यसमा मलाई पनि बोलाउनु भएको थियो प्रमुख अतिथिको रूपमा। त्यहाँ त आफ्नै मौलिक संस्कृतिलाई उजागर गरेको मैले पाएँ, मैले उहाँलाई धन्यवाद पनि दिएँ। भनेपछि अहिले चाहिँ मानिसमा आफ्नो संस्कृतिलाई जोगाउने स्वयं आफैले हो भन्ने भावना जागृत भएको मैले पाएँ।
हो,
मैले त्यहाँ पाएँ 27-28 वटा मैले गरेँ,
तपाईँ केही ठाउँमा पाउनुभयो, एउटा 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 खण्डमा तपाईँ त्यसरी पाउनुहुन्छ भने अर्को खण्डमा के छ भने फेरि आफ्नै संस्कृति, हाम्रो यो तीजको महिमा यो हो, हामीले गर्नुपर्ने तीजमा यी यी कुरा हुन् भन्ने कुरा बिर्सिँदै गएको एउटा ठुलो जमात पनि छ, त्यसलाई पनि बिर्सिनुहुन्न।
पाएँ मैले।
मेरो प्रश्न त्यतातिर हो है, तीजको महिमा के हो, तीजमा गाइने गीतहरू कस्ता हुन्, तीजमा गाउने गीतभित्रका शब्दहरू कस्ता हुन्, तीजको गीतको लय कस्तो हो, त्यसलाई बिर्सिएर फेरि विदेशी संस्कृति यसमा भित्राएर यसलाई झन् कुरूप बनाउन थालियो के।
हो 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 हो। अब भन्न पहिलेको तिजमा अब सासूले दुःख दिएको, आमाजुले दुःख दिएको, नन्दले पीडा दिएको भन्ने जुन आउँथ्यो नि, अहिले त्यो त प्राय बन्द जस्तै भएको छ।
त्यो ठिक छ, समाज परिवर्तनशील छ, समाजका धेरै फाउन्डेसनहरू अब चेन्ज भइसके होइन, अब त्यसमा बुहारीको कन्डिसन फेरि परिवर्तन भयो, सासूको अवस्था परिवर्तन भयो, यो त राम्रो कुरा, यस्ता दुःखका गीतहरू गाउन त किन परोस् र।
परिवर्तन छ, मनाउने क्रममा चलन आइरहेको छ, परिवर्तन भएको छ, एकदम राम्रो हो। त्यसमा त्याग, समर्पण होइन, जुन दाम्पत्य जीवन होइन, ती कुरालाई पनि उल्लेख गरिनु पर्दछ क्या।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, यति धेरै जानकारी दिनुभयो तीजका विषयमा। अन्त्यमा पनि म तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु तीजको अवसरमा।
ल, मेरो पनि सम्पूर्ण यो अहिले टेलिभिजन हेरिरहनुभएका, कान्तिपुर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सदा धन्यवाद।
हस्, पुनः धन्यवाद छ यहाँलाई। अरू त्यो संस्कृतिविद कान्ता भट्टराई तीज पर्वको महिमा के हो, यसको धार्मिक मान्यता के हो, यसलाई कसरी मनाउनुपर्छ, यसमा देखिएका विकृतिहरूलाई कसरी कम गर्नुपर्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हामी पनि भन्छौँ यहाँबाट संस्कृतिलाई जोगाउँ, विकृतिलाई नभित्राउँ। तीजको सबैलाई शुभकामना। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।